10 वर्षदेखि कपिलवस्तुको गोरुसिङ्गेमा व्यवसाय गर्दै गरेको छु। व्यवसायमा
यो सडक व्यापारमा के छ फाइदा, कस्तो छ?
फाइदा त अत्याधिकै हुन्छ, तर एकदमै कपिलवस्तुमा पनि असर पऱ्यो।
पहिला कति व्यापार हुन्थ्यो र अहिले कसरी कति हुन्छ?
पहिला तपाईँ हजुर 2000सम्म कमाइन्थ्यो सर। पहिला पानी व्यवसाय पनि राम्रै हुन्थ्यो, सब चिज व्यवसाय थियो।
अहिले यहाँ अलि राम्रो व्यापार हुने चिजहरू के हो? जस्तो चिसो पदार्थ, लस्सी आइटम हो।
अहिले लस्सी आइटमै हो। हजुर, म त लस्सी र कोल्ड ड्रिङ्कहरू, त्यसपछि नास्ता पनि बेच्छु होइन, चिया कफी पकौडाहरू।
तपाईँको के के आइटम बेच्नुहुन्छ तपाईँ? जस चाहिँ तपाईँ यो व्यापारबाट सन्तुष्ट हुनुहुन्छ नि?
सन्तोष एकदम सन्तोष त अब आजसम्म भइरहेकै थियो, अहिले अलिक कमी हुँदा अलि अर्कै अर्कै
भन्नाले पहिला जति फाइदा हुन्थ्यो अथवा व्यापार हुन्थ्यो त्यो छैन, तर पनि तपाईँ चाहिँ सन्तुष्ट त हुनुहुन्छ नि यो व्यापारप्रति तपाईँको चाहिँ होइन?
त्यो सन्तुष्ट सन्तुष्ट। हजुर।
हस्। काँक्राहरू
माने भए
दिनमा 1000 1200।
ए काँक्रा बेच्नुहुन्छ भन्नाले फाइदा कति हुन्छ तपाईँ?
भाग्य माने भए वर्षौटे छोरी।
फाइदा 1000 1200 हुन्छ, काँक्रा त 10-12 किलो बेच्छ।
ए
मेरो नाम पर्मिला विक,
तपाईँ घर कहाँ?
घर बागलुङ बुर्तिवाङ।
बागलुङ बुर्तिवाङ। यो गोरुसिङ्गे चोकमा यो चाहिँ मकै अथवा यो काँक्राहरू बेच्नुहुन्छ नि, कति वर्ष भयो?
त्यही 4-5 महिना भयो।
4-5 महिना भयो।
हजुर हजुर।
तपाईँ यति बसेर बेच्नुहुन्छ। अनि बागलुङबाट यो सन्धिखर्कको यो चाहिँ गोरुसिङ्गे चोकमा व्यापार गर्न कसरी आउनुभयो तपाईँ?
कसरी अनि हाम्रो दाइ यहीँ हुनुहुन्छ, जेठो दाइ, घर यहीँ छ दाइको, दाइको नाताले गर्दा।
ए यहीँ हुनुहुन्छ? ए हो, उहाँले चाहिँ यो चोकमा राम्रो व्यापार हुन्छ, त्यहाँ आएर व्यापार गरौँ भन्नुभयो। अच्छा, कस्तो चलिरहेछ
ठिकै छ।
यो व्यापार बेच्नु भएको छ नि, यसले तपाईँको दैनिक जीवन चलाएको छ नि?
चलेछ।
हजुरको घर कहाँ?
यहीँ गोरुसिङे।
गोरुसिङ्गे हो। कति वर्ष भयो? कति हुन्छ कमाइ दिनमा?
हुन्छ, घर खर्च चलेको छ।
घर चलाएको छ। जो चाहिँ ग्राहकलाई प्यास लागेका ग्राहकहरूलाई पानी पिलाउनु भएको छ होइन, एउटा सेवा पनि गर्नुभएको छ, तर व्यापार पनि तपाईँको चलाएको छ।
हजुर, ठिकै छ।
यसप्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। के छ यो मकै व्यापारबाट के छ, कस्तो फाइदा कस्तो छ?
ठिकै छ, अब फाइदा भइरहेछ, यसो घर खर्च चलाउने पाएको।
ए अनि यो मकै व्यापार तपाईँले गरिरहँदाखेरि कमाइ कस्तो छ?
कमाइ त अब कस्तो हुने हो, अब
दुःख गरे अनुसार तपाईँको त्यो छ कि छैन?
हुन्छ 600-700 आउँछ।
आउँछ।
अब त मेरो अन्त हो।
घर चाहिँ गोरुसिङ्गेमै हो।
हजुर, घर।
खास नि हुन्न अहिले।
छोड दिएथे कुल तनी भर केहू चाहला तो उनको दुश्मनी कराए दे का।
अरे।
कति भयो पानी बिक्री आज?
खासै भएन अङ्कल, ल चार पेटी हो भएको।
मलाई पढाउनु यसो।